हाई गाइज, सबैजनालाई गुड मर्निङ, नमस्कार है। सबैजना राम्रै हुनुहुन्छ होला। र आज चाहिँ म कहाँ आएको भन्दाखेरि चाहिँ डोको सोको बोकेर हेर्नुहुन्छ होला है। डोको बोकेको छु, छाता पनि ओढिरहेको छु, पानी पर्दैछ किनकि। आज चाहिँ म जाँदैछु तपाईँको बजार है, हाम्रो बजार जो चाहिँ मङ्गलबार लाग्छ। र तपाईँहरूलाई आज म यसो हाम्रो बजार देखाइदिउँ भनेर चाहिँ गएको नि। सामानहरू पनि छ ल्याउनु अलिअलि, सो तर पानीले अलिकति पानी परेर डिस्टर्ब गरिदियो। जाँदैछ अगाडि अगाडि बाजेहरू हुनुहुन्छ है, म चाहिँ अलिक पछि पछि छु। पानी पर्दैछ, यो पछाडि छ डोको। र यो चाहिँ भयो तपाईँको डुक्पा डोको भन्छ यसलाई, यो नेपाली डोको होइन है। यो चाहिँ यस्तो खाले दुईटा हातमा खप्पै हालेर बोक्ने खाले हुन्छ। नेपाली डोको चाहिँ अब तपाईँको सिधै नाम्लो लगाएर हुन्छ, अलिकति भिन्दा हुन्छ त्यो चाहिँ। सो आज तपाईँहरूलाई म हाम्रो बजार देखाउँछु है त। ल यस्तै छ बाटो चाहिँ है, यस्तै छ। र अहिलेसम्म बाटो त बनिएको छैन है, जन्मेर यत्रो भइसक्यो, अब त्यसको त आशा के चाहिँ राख्नु है। पानी झरीमा चाहिँ अलिकति के बिजोग हुन्छ भन्दाखेरि चाहिँ यहाँको बाटो यसरी चिप्लो हुन्छ है त हो, अनि चिप्लो हुन्छ। अन्त सो टुरिस्टहरूलाई आउनु अलिकति उयो पर्छ, के अरे साह्रो पर्छ, गाउँलेहरूलाई पनि हिँड्नु साह्रै पर्छ नि। अब के गर्ने, हाम्रो त कर हो होइन, रहर होइन नि त हाम्रो त। अब के गर्नु, सरकारले अहिलेसम्म बनाइदिएको छैन त, अब के चाहिँ गर्नु हामी। अन्त यस्तैमा हामी अहिले हिँड्दैछौँ है। र यी बाटोको हालत चाहिँ तपाईँहरूलाई देखाइहाल्छु, यही हो है। ऊ यहाँ चाहिँ तपाईँको उयो छ, यो चाहिँ तपाईँको भ्यू पोइन्ट हो, यो चाहिँ भ्यू पोइन्ट हो तपाईँको, जहाँबाट चाहिँ तपाईँले उयोहरू देख्छ, जयन्तीको जङ्गलहरू भयो, खोलाहरू भयो, त्यो सबै देख्छ माथिबाट चाहिँ। अब हामी चाहिँ जिरो पोइन्ट आइपुग्नु आँट्यौँ। जिरो पोइन्ट चाहिँ के भन्दाखेरि जहाँसम्म हाम्रो गाडी आइपुग्छ, र जिरो पोइन्ट एउटा बोर्डर एरियालाई पनि भन्छ जिरो पोइन्ट चाहिँ एक्चुअलमा। यस्तै छ बाटो चाहिँ, के भन्नु अब तपाईँहरूलाई। र अर्को फेरि मेन बात, पानी झरीमा जुगाको अलिकति है मेहरबान हुन्छ, जुगाको जुगा अब पुरा निस्किन्छ। यहाँ चाहिँ यस्तो बनाएको छ है गेट है। यो चाहिँ तपाईँ कहिले बनाएको भन्दाखेरि चाहिँ अस्ति नै डुक्पा फेस्टिभल भएको थियो, डुक्पा फेस्टिभल हुँदाखेरि त्यतिखेर बनाएको थियो है। र यहाँ माथिसम्म चाहिँ हाम्रो बाटो आइपुगेको थियो भनौँ न, जेसिबीले सबै खनिएर है सबै आइपुगेको थियो। तर खै बिचमा के भयो कसो भयो केही थाहा छैन, किन बनाउनु दिएन होला, अब बिचरा बाजे पनि लड्नु भयो। यस्तो छ बाटो, अहिलेसम्म बनाएको छैन। अब यो सरकारलाई दिउँ कि दोष, यो मान्छेहरूलाई नै, हाम्रै यताको मान्छेहरूलाई दोष दिउँ कि है। अब यताको मान्छेहरूलाई चाहिँ मैले किन भन्दाखेरि चाहिँ छ थुप्रै यस्तो कुराहरू जो चाहिँ हाम्रो यहाँको मान्छेहरूलाई पनि दोष लगाउन सक्छौँ हामी। यो एक्चुअलमा अस्ति दामी भइसकेको थियो है, त्यो दामी भइसकेको थियो, त्यतिखेर नै ढलाई सलाई गरेको भए सायद यो अहिले यस्तो हालत हुँदैन थियो होला। तर अब खै के गर्नु, के भयो बिचमा, कसो भयो के भयो केही थाहा छैन, अत्तो पत्तो काम रोकियो भन्यो शेष। ती बाजे भर्खर यहीँबाट लड्नु भएपछि चिप्लेर हो। यस्तो छ बाटो है त। लोकलहरूलाई यस्तो साह्रो छ, झन् टुरिस्टहरूलाई त के चाहिँ भन्नु, साह्रै पर्छ नि। हाम्रो त अब मैले भनिहालेँ है, हाम्रो चाहिँ कर है, रहर होइन यस्तो बाटोमा हिँड्ने, हामी चाहिँ करले हिँड्दैछौँ। यो चाहिँ भयो तपाईँको जिरो पोइन्ट, जहाँसम्म चाहिँ गाडी आइपुग्छ है। यस्तो छ यो यहाँसम्म चाहिँ गाडी आइपुग्छ तपाईँको, अन्त यसलाई जिरो पोइन्ट भन्छ। अन्त यहाँदेखि माथि चाहिँ, यहाँदेखि चाहिँ सबै हिँड्नै पर्छ। अहिले बाटोको हालत चाहिँ तपाईँको यस्तो छ, खाल्टा भइरहेको छ हो, खाल्टा भइरहेको सबै खाल्टा। यहाँदेखि माथि चाहिँ खोइ किन हो नबनाउनु दिएको हो कि मान्छेहरूले याद नगरेको हो कि यस्तै छ यहाँदेखि चाहिँ अहिले। अरूभन्दा पनि मेन पानी झरीमा चाहिँ एकदमै साह्रो पर्छ हामीलाई। यो चाहिँ हाम्रो सानोबडेको स्टेसन भनौँ न, जहाँसम्म चाहिँ गाडी आइपुग्छ, सामानहरू सबै हामी यहाँ उयो गर्छौँ, अनलोड गर्छौँ, लोड गर्छौँ भनौँ, सबै यहाँ हुन्छ। र यहाँदेखि चाहिँ सबै हामी हिँडेरै जानु पर्यो है। यो पनि दिएको छ, यो पनि कतिवटा उल्टा दिइरहेछ। र यहाँबाट चाहिँ हामी गाडी लिएर जानुपर्छ है त। हिँडेर जाँदा पनि हुन्छ, तर अब अहिले सबैजना गाडीमै जान्छ। भयो तपाईँको सन्तलाबाडी, जहाँ चाहिँ हाम्रो बजार लाग्छ मङ्गलबारको दिन। र यहाँ चाहिँ हाम्रो बजार है त, यतापट्टि लाग्छ।
अनि यो चाहिँ भयो हाम्रो स्टार्टिङ है बजारको, यस्तो छ है त। आज अलिक पानी परेर यस्तै छ। र यो चाहिँ भयो हाम्रो फर्स्ट घर बजारको। यहाँ चाहिँ हाम्रो गोपाल बाजे पनि हुनुहुन्थ्यो, जो चाहिँ खस्नुभयो। यहाँ चामल सामलहरू पाउँछ, तेल सेल है। र यो साइडपट्टि चाहिँ बिचमा हो, अहिले म देखाउँछु तपाईँहरूलाई। यो साइडमा चाहिँ हाम्रो सब्जी टब्जी र दोकानको अलिअलि सामानहरू पनि पाउँछ है। र यो चाहिँ भयो हाम्रो फर्स्ट घर है स्टार्टिङ। अनि यो चाहिँ भयो हाम्रो बिचको दोकान है, जहाँ चाहिँ दोकानको सामानहरू के के पाउँछ। र यो साइडपट्टि छ हाम्रो सब्जी दोकान। यो भयो हाम्रो दोकान जो चाहिँ म आउँछु बेसी जस्तो है यहाँ सामान किन्नुको लागि, किनकि मेरो अभियसली उयोहरू छ, दोकान छ। अनि यो साइड चाहिँ हाम्रो सब्जी बजार लाग्छ है त यतापट्टि। र त्यति साह्रो ठुलो त छैन हाम्रो बजार, तर पनि हाम्रो हप्ताभरि खाने चाहिँ यहाँबाट हामीले किन्न सक्छौँ। हप्ताभरि हामीलाई पुग्ने जति पनि हुन्छ खानेकुरा सबै सामान यहाँबाट पाउँछ है त। यहाँ चाहिँ छ हाम्रो लुगा दोकानहरू छ अलिअलि एक दुईवटा यतापट्टि बस्छ। यो मुनि चाहिँ चप्पल दोकानहरू बस्छ है। अहिले अलिक खाली खाली नै छ भनौँ न।
र तपाईँहरूले हाम्रो बजार देख्नुभयो होला है, कस्तो छ कस्तो लाग्यो कमेन्ट बक्समा बताइदिनुहोस् होला। र त्यति साह्रो ठुलो त छैन हाम्रो बजार होइन, तर पनि त्यो हप्ताभरिको जति पनि उयोहरू हुन्छ, खानेकुराहरू जति पनि हप्ताभरि पुग्ने हुन्छ त्यो हामी आरामले त्यहाँबाट किन्नु सक्छौँ होइन। र यो भिडियो मैले बनाउनुको कारण चाहिँ खालि त्यो हाम्रो बजार देखाउनु मात्रै थिएन। एक्चुअलमा चाहिँ यो भिडियो मैले हाम्रो गाउँको जति पनि यहाँ बक्साहरूमा बस्छ है, जति पनि त्यो बजारमा गएर सामानहरू किन्छ तिनीहरूको लागि पनि बनाएको हो। किन बनाएको भन्दाखेरि चाहिँ याद गर्नुभयो होला है, हाम्रो जुन बजार लाग्छ त्यो पहिलाको हेरी कति चाहिँ घटेको छ है, बहुत घटेको छ। अहिले गएर मङ्गलबार हेर्नुपर्छ बजार वाङ वाङ हुन्छ, कोही हुँदैन। पहिला त्यही जग्गामा खुट्टा टेकिन सक्नुहुन्थ्यो बजारमा, त्यति साह्रो भिड हुन्थ्यो होइन। र मिस्टी दोकान त्यतिखेर नभनेको पनि 3-4वटा लाग्थ्यो। त्यो त अब यहाँ जति छ बाक्साको मान्छेहरूलाई त्यो सबैलाई थाहा छ। अब अहिले हेर्नुपर्छ मिस्टी दोकान खोज्नुपर्छ, एउटा लाग्छ त्यो एउटा अङ्कलको, किनकि पहिला अभियसली भिड थियो, अब अहिले छैन पनि मान्छेहरू। र यो कसको कारण गर्दा भन्दाखेरि चाहिँ अब त्यो हाम्रै हो होइन। अब अहिले मान्छेहरू हेऱ्यो भने सबैजना बाहिर जानु थालेको छ, मङ्गलबार जाँदैन अहिले, सबजना बुधबजार जानु थालेको छ होइन। खर्च त एउटै हो तपाईँहरूको, बुधबजार जाओस् चाहे जता पनि जाओस्, बुधबजारबाट आउँदाखेरि खर्च पनि त्यही हो, यहाँबाट लिँदा पनि त्यही हो, अलिकति 10-15 रुपियाँ बेसी लिन्छ यहाँ चाहिँ, त्यति नै हो है।
र यो भिडियो बनाउनुको अर्को कारण चाहिँ के थियो भन्दाखेरि पनि यसरी नै हामीले यो बजार राम्ररी चलाएन भने है, कोही मान्छे गइँदैन भने यो बजार आउँदो दिनहरूमा के हुन्छ भन्दाखेरि बन्द हुने चान्सेस बढ्दै जान्छ। बन्द हुने मिन्स अहिले नै एकै खेपमा बन्द हुँदैन हामी नगएर, तर आस्ते आस्ते जुन टाइपले अहिले देख्दैछ हामी, पहिला कति भिड थियो तर अहिले बजारहरू कति कम्ती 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 हुँदै जाँदैछ। त्यसरी पछाडि फेरि आउँदो दिनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हामी गएर चलाएन भने अभियसली बन्द हुन्छ होइन। अगर तपाईँहरूलाई इक्जाम्पल उदाहरणको एउटा तौरमा बताउँ भने हाम्रो सुन्तलाबारी बस थियो जुन चाहिँ स्टेट बस, त्यसरी नै बन्द भयो होइन। मान्छेहरू खालि जाँदा मात्रै भिड, आउँदा छैन, बस मात्रै खङ्ग्रङ्गै परेर। अन्त त्यही मान्छेहरू नचढेर नचलेर नै त्यो बस पनि त्यत्तिकै बन्द भएको। अब अहिले मान्छेहरूले त्यो भ्यालु बुझ्दैछ होइन। अब बस भए कति सजिलो हुन्थ्यो भन्छ, अब जब हुन्थ्यो त्यतिखेर चढेन, अब जब अहिले बजार छ कोही जाँदैन, पछाडि यसको पनि कहानी त्यस्तै होला भनेर चाहिँ मैले यो भिडियो बनाइदिएको हो है। र अगर अब तपाईँहरूको है इम्पोर्टेन्ट कुराहरू छ, जस्तै ब्याङ्कमा जानुपर्ने होइन, दोकानको धेरै सामानहरू किन्नुपर्ने त्यस्तो छ भने त अब केही पनि छैन, त्यसमा कुनै उयोहरू छैन, प्रब्लम छैन। तर अब त्यो हप्ताभरि खाने आलु त आलु खान्छ नि त सबैले, आलु प्याजै खान्छ, आलु प्याज भयो होइन, हप्ताभरि खाने त्यो सब्जीहरू त यहीँ पाउँछ नि त। सो सबैजना आएर यहीँ किनिदियो भने नै सायद पहिलाको जस्तो हुने चान्सेस बढेर जान्छ भन्नु चाहिँ खोजेँ मेरो होइन। अब रह्यो बात अरू, अब त्यो त पर्सनल उयो हो, तपाईँहरूको सोच हो। अब होइन, अब हामीलाई बुध बजारै मनपर्छ, उँधै जानु मनपर्छ भन्यो भने अब त्यो होस् त्यत्तिकै होइन, त्यही हो। पछाडि गएर आउँदो भविष्यमा हाम्रो पनि सुन्तलाबारी बजार छ जुन चाहिँ, त्यो कहानी मात्रै हुन्छ। आउँदो भविष्यको मान्छेहरूले नानीहरूले त्यही नै सुन्छ भनौँ न। यहाँ पनि ठुलो लाग्थ्यो अरे बजार, भिडमभाड हुन्थ्यो अरे, खुट्टै टेक्नु सक्दैन थियो, त्यस्तो कहानी सुन्छ। र त्यति नै थियो यो चाहिँ है, सबैजनालाई रिक्वेस्ट गर्नु मात्रै थियो, आओस्। हप्ताभरिको खर्च यहाँ, खर्च त होइन, हप्ताभरिको सब्जी किनिदियो भने पनि यो बजार धेरै चल्छ भनौँ न। बन्द हुनुको मतलब मैले त्यो भन्नु खोजेको होइन कि अहिले नै बन्द हुन्छ, तर हुन्छ आस्ते आस्ते गर्दा। अहिले हामी देख्दैछौँ नि दुई तिनवटा घर त्यसै पनि खाली भइरहेको हुन्छ बजारमा। पछाडि अब अलिक दिन बाद यस्तै मान्छेहरू गइदिएन भने होला सायद आस्ते आस्ते गर्दै चार पाँचवटा छ सातवटा गर्दै त्यो घरहरू खाली खाली देख्नु थाल्ला होइन। त्यही थियो, सबैजनालाई रिक्वेस्ट, आओस् चलाइदिनु होइन, मैला चाहिँ नगरिदेऊ। जसरी अहिले हरियो देख्दैछ त्यसरी नै होस् सधैँभरि होइन। ल त्यति नै थियो, धेरै धेरै धन्यवाद हेर्नुभएकोमा होइन। सेयरहरू गरिदिनु अगर राम्रो लागेमा, ताकि अरू मान्छेहरूले, धेरै मान्छेहरूले सुनोस् र गइदियोस् हाम्रो बजार होइन। र हाम्रो बजार अहिले पहिला चल्दै थियो, अहिले चलिरहेको छ र भविष्यमा चलि नै रहोस् भनेर चाहिँ मैले चाहेको मात्रै हो। ल यति भन्दै राख्छु है।